Subscribe our channel and press the bell icon for more updates.
अब यो टोइजहरूलाई चाहिँ मैले ठाउँ ठाउँमा, नेपालको ठाउँ ठाउँमा लगेर घुमाएर चाहिँ नि ब्याकग्राउन्डमा हाम्रो देशको चाहिँ नि राम्रो राम्रो ठाउँहरू, हेरिटेज साइटहरू देखाउन खोजिरहेको यसमा खास चाहिँ नि। यो पिक्चर चाहिँ नि मैले आमिर खानको एउटा पिके भन्ने मुभी छ होइन, अब त्यसमा मुभीमा चाहिँ नि आमिर खान एलियन भएको कारणले ऊ भगवान् खोजिरहेको हुन्छ कि स्पेसल्ली शिव खोजिरहेको हुन्छ होइन। त्यसैले मैले यसलाई चाहिँ पिकेको अवतार दिएर शिवको यहाँ उसको त्यो पिक्चर्स दिएर चाहिँ नि ऊ पशुपतिमा आएर चाहिँ शिव खोज्न आएको मैले देखाउन खोजेको खास यसमा त्यो मुभीको टिममा।
गुठी हाम्रो सभ्यता हो, गुठी विधायक खारेज गर, यो नारा सबै नेपाली र नेवार जातिहरूले उठाएको एउटा विषयलाई जुन सरकारले गुठी विधायकलाई चाहिँ कार्यान्वयन गर्नुभन्दा अगाडि त्यसलाई खारेज गर्ने हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस विधायकलाई खारेज गर्न एउटा यस्तो युवा जसको नाम हो सनी शाक्य, आफ्नो कला, हस्तकला, आफ्नो सिपबाट रोचक तरिकाले निकै मन पराएको कार्टुन लिएर सुरुवात गरेका यो गुठी हाम्रो सभ्यता हो र गुठी विधायक खारेज गर भनेर जुन आन्दोलन गरियो त्यसमा एउटा युवाको पनि ठुलो अहम भूमिका रहेको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सनीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई पनि धेरै धेरै बधाई। तपाईँको पनि एउटा ठुलो अभिन्न भूमिका रहेको थियो गुठी विधायकलाई खारेज गर्न। यो कन्सेप्ट कसरी आयो? मेन कुरा एउटा तपाईँले इन्टरनेसनल कार्टुनलाई नेपाली परिवेशमा, नेवारी कल्चर ड्रेसमा, होइन, ढाका टोपीमा ल्याएर चाहिँ तपाईँले एउटा छुट्टै खालको एउटा चाहिँ माहौल क्रिएट गर्नुभयो र निकै चर्चित पनि रहनुभयो। यसको विषयमा केही भनिदिनुहोस् न।
खासमा त अब सुरुमा मैले पनि राम्रोसँग बुझेको थिएन गुठी विधायक भनेको कुरा होइन। अब एज अ युथ मैले पनि नबुझेको हिसाबले थुप्रो युथहरू रहेछ कि अरू पनि नबुझ्नेहरू। अनि मैले पहिलो सुरु त्यसमा रिसर्च गरेँ के हो गुठी विधायक, कस्तो हो भन्ने कुरामा। अनि पछि मलाई थाहा भयो कि यो गुठी विधायक आयो भने चाहिँ नि हाम्रो कल्चर ट्रेडिसनमा चाहिँ नि केही फरक चाहिँ हुने रहेछ होइन। त्यसैले अब थुप्रो मान्छेहरू चाहिँ नि अब आन्दोलनदेखि लिएर प्रोटेस्टको लागि गरिरहेका नै छन्। र म एउटा रेस्पोन्सिबल नेपाली भएर चाहिँ नि मैले के गर्न सक्छु भनेर मैले सोचेँ होइन। अब म एउटा लिडर होइन, म कुनै नेता होइन, माइक लिएर सबैलाई मान्छेहरूलाई ग्यादर गरेर चाहिँ नि त्यो इन्फर्मेसन पास गर्नलाई मेरो अब एउटा मैले गरिरहेको टोयोग्राफी हो, त्यो चाहिँ नि युथहरूमा चाहिँ एकदमै युथहरूले चाहिँ धेरै नै मन पराइदिनु भएको थियो। सो त्यो हिसाबले पनि मैले फोटोको पावर चाहिँ मलाई थाहा थियो, त्यो फोटोको रिच चाहिँ नि थुप्रो थुप्रो मान्छेले त्यो फोटोहरू हेर्छ भने चाहिँ मलाई थाहा थियो। त्यो हिसाबले चाहिँ नि ल फोटोको थ्रुबाट के गरौँ न भन्ने हिसाबले चाहिँ मैले स्टार्टिङ गरेँ। सुरुमा एउटा पिक्चर गरेँ, मङ्गल बजारमा चाहिँ नि मैले हकलाई लगेर त्यो प्रोटेस्टको चाहिँ नि एउटा ब्यानर राखेर चाहिँ नि गरेँ। त्यसबाट पनि राम्रै रेस्पोन्स आयो। मलाई थुप्रो मान्छेहरूले म्यासेज पनि गर्न थाले कि यो गुठी विधायक के हो, युथहरूले चाहिँ इन्ट्रेस्ट दिन थाले कि के हो गुठी विधायक, के हो गुठी विधायक, यो आयो भने के हुन्छ भनेर थुप्रो मान्छेले मलाई क्वेसन्सहरू सोध्न थाले। त्यो हिसाबले चाहिँ मैले फेरि त्यसपछि एकपछि अर्को चाहिँ के गर्न सकिन्छ भनेर मैले विचार गरेर चाहिँ नि टोइजको थ्रुबाट चाहिँ नि त्यो गर्नु कोसिस गरेँ हो। र जहाँसम्म लाग्छ म सफल पनि भएँ जस्तो मलाई लाग्छ, जुन रेस्पोन्स मैले पाएँ।
कहिले कहिले यो नौलो प्रयासलाई कहिले कहिले काम कार्यान्वयन गर्दाखेरि अलिक डर पनि लाग्यो कि लागेन? किनकि कुनै चिज गभर्मेन्टले गरिरहेको कामलाई चाहिँ अगेन्स्ट लाँदाखेरि कहिले कहिले त्यो कारवाही पनि परिन्छ भने त्यस्तो कुनै एउटा डर मनमा थियो कि थिएन तपाईँमा?
त्यो सुरुमा त थियो अभियसली, तर मैले सोचेँ, राम्रोसँग सोचेर राम्रोसँग बुझेर नै गरेको चिज हो यो होइन। अब मैले केही चिज, केही त्यो टोयोग्राफीको थ्रुबाट चाहिँ मैले केही नराम्रो सन्देश दिएको पनि होइन। जुन चिज नेपाललाई नराम्रो हुने थियो त्यो गुठी विधायकको कारणले, इनकेस त्यो आइदिएको भए, सो त्यसको अगेन्स्टमा बोल्दै थिएँ। तर आफ्नो लिमिट मलाई थाहा थियो कि त्यो लिमिट थाहा पाएर त्यो लिमिटमा बसेर नै मैले काम गरेको हो।
जस्तै पछिल्लो समयमा जुन खालका इन्टरनेसनल कार्टुन्सहरू रहेको छ, स्पाइडरम्यानको कुरा गरौँ, आर्नोल्डको कुरा गरौँ, होइन, हिम्यानको कुरा, यी यावत जो टोइजहरूको जुन फेमस भयो, यो कन्सेप्ट चाहिँ यसको अवधारणा के हो? यो यसको जस्तै अब नेपाली कल्चरलाई देखाउनु मात्र नभएर चाहिँ अरू कुनै एउटा टोयलाई पनि लिन सकिन्थ्यो होला, तर किन इन्टरनेसनल खालको चाहिँ टोइजहरूलाई चाहिँ नेपाली परिवेशमा ल्याउनु खोज्नुभयो?
अब हामीले थुप्रो त्यो अरू अरू फोटोग्राफरहरू पनि हुनुहुन्छ होइन। उहाँले अब सपोज नेपालको मोडल अथवा नेपालको हिरो नै राखेर पनि फोटोहरू खिचिराख्नु भएको छ। तर नेपालको जुन हाम्रो एक्टर्सहरूदेखि लिएर अब मिडियाको अरू अरू मान्छेहरू हुनुहुन्छ होइन, इन्टरनेसनली रेकग्नाइजेसन अहिले पनि छैन। तर जुन मैले टोइज युज गरेको छु, जुन टोइज त्यो जुन एउटा क्यारेक्टर छ, जुन एउटा एक्टरको त्यो जुन टोइज छ, त्यो इन्टरनेसनली सबैजनाले चिन्छन्। नेपालमा मात्र होइन कि इन्टरनेसनली वर्ल्डमा जति पनि कन्ट्रिजहरू छ प्रायः मान्छेले त्यो चिन्छन् त्यो क्यारेक्टर। त्यो हिसाबले चाहिँ मेरो मोटिभ चाहिँ के हो भन्दाखेरि मान्छेले सुरुमा हेर्दाखेरि एट्र्याक्ट गर्नलाई मात्रै हो त्यो टोइज। खास त्यो टोइज देखेर चाहिँ उहाँले त्यो पिक्चरमा एट्र्याक्ट हुनुहुन्छ र त्यो हेरिसकेपछि अब त्यो मैले देखाउन खोजेको त खास नेपाल हो, नेपालको सुन्दरता हो। त्यसपछि आएर नेपालको वेशभूषादेखि लिएर कल्चर सबै मैले चाहिँ समेट्न खोजिरहेको छु टोइजको थ्रुबाट। र अहिलेसम्म जति पनि मलाई रेस्पोन्स आयो, नेपालबाट मात्र नभइकन चाहिँ नि बाहिरको मान्छेले पनि इन्ट्रेस्ट लिइरहेको छ। अहिले मेरो पेजमा फलोवर्सहरू पनि, बाहिरको फलोवर्सहरू पनि अलिअलि बढिरहेको छ र बाहिरकोहरूले पनि कमेन्टमा चाहिँ नि तपाईँको काम राम्रो छ भने त्यस्तो रेस्पोन्स चाहिँ आइरहेको छ मलाई।
यत्रो अब समय लगाएर भनौँ न, अब आखिर गुठी विधायक जुन खारेज भयो होइन, र अब जुन तपाईँले गरेको यो हुन्छ नि गतिविधि समाजलाई परिवर्तन गर्न, तपाईँ एउटा युवा भएर पनि एउटा सानो इनिसियल पनि ठुलो रूप लिएको छ होइन। अब यो कुनै एक्जिबिसन वा कुनै प्रोग्राम राखेर यो अझै यसलाई भनौँ न सबैको जनमानसमा बनाउने प्लान हुनुहुन्छ कि होइन, अब जति भयो भयो अब यति नै हो भन्ने छ, के छ प्लानिङ?
होइन, यो त सुरुवात मात्रै हो होइन। यो टोइजलाई चाहिँ थुप्रो चिज गर्न मिल्छ। यो टोइजको थ्रुबाट चाहिँ हामीले इन्टरनेसनली नेपाललाई रेकगनाइज गर्न सकिन्छ जस्तो मलाई छ, मलाई मेरो मनमा छ र मसँग आइडियाजहरू पनि छ, मैले गर्न मात्र बाँकी हो त्यो गर्न त। तर अब अहिले तत्कालै चाहिँ नि यो 12 जुलाईमा चाहिँ एउटा एक्जिबिसन हुन गइरहेको छ सिद्धार्थ आर्ट ग्यालरीमा, बबुर मलमा छ त्यो। 12 जुलाईमा हुन्छ र त्यो 2 हप्ताको लागि हुन्छ। त्यो हाम्रो कोअर्डिनेटर चाहिँ नि सङ्गीता थापा दिदी हुनुहुन्छ, उहाँले चाहिँ नि मेरो पिक्चर्सहरू चाहिँ नि एकचोटि यो न्युज पेपरमा पनि आइसकेको छ यो रिपब्लिकामा, र त्यहाँ देखेर चाहिँ नि सङ्गीता दिदीले चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ एक्जिबिसनको लागि चाहिँ नि मलाई उहाँले भन्नुभएको हो। र अहिले चाहिँ नि एक्जिबिसनमा लगभग लगभग 40देखि 50वटासम्म चाहिँ पिक्चर्सहरू चाहिँ त्यहाँ त्यो सोकेस हुन्छ। र त्यो सँगसँगै लगायत चाहिँ नि अब मान्छेहरूलाई चाहिँ अब त्यो पिक्चर्सहरू चाहिँ मान्छेले देख्नुभएको छ, तर मान्छेहरूलाई चाहिँ त्यो टोइज कस्तो छ होइन, त्यो जति पनि मैले डल्सहरू युज गरेको छु त्यो डल्सहरू चाहिँ नि कस्तो छ भनेर हेर्ने इच्छा छ। सो त्यो डल्सहरू पनि त्यो एक्जिबिसनमा चाहिँ नि सोकेस हुन्छ।
जस्तै अब यो जुन एक्जिबिसन गर्ने त अब तपाईँको एउटा चाहिँ लिमिटेड तरिकाले तपाईँले गर्नुभएको छ नि होइन, तर तपाईँको विचारमा अब कति समय लाग्छ, कस्तो खालको प्रेजेन्टेसनहरू रहनेछ, कतिवटा टोइजहरूको प्रदर्शन हुँदैछ, किन तपाईँसँग जति छ सायद त्यो अलिक कमै छ, तर एक्जिबिसन भनेको एउटा बिग इभेन्ट हो होइन। तपाईँको एक्सपेक्टेसन के छ, कतिजना जति मान्छेहरू आउनुहुन्छ, को छ के छ, कस्तो खालको टोइजहरू लिएर आउँदै, अब भनौँ न कस्तो कस्तो टोइजहरूलाई समावेश गर्दै हुनुहुन्छ नेपाली कल्चरमा,
टोइजहरू त थुप्रै छ मसँग होइन, थुप्रो भन्दा पनि अब लिमिटेड भए पनि जस्ट ठिकठिक खाली छ। जस्तै अब मेन त हाम्रो अहिले चलिरहेको भनेको हल्कै हो, त्यसपछि आएर ब्याटम्यान छ, त्यसपछि आएर सुपरम्यान छ, त्यसपछि आएर हाम्रो थोर एभेन्जर्स भन्ने जुन मुभी छ त्यो एभेन्जर्स चाहिँ नि युथहरूदेखि लिएर बच्चाहरूदेखि लिएर सबैले एकदमै मन पराएको त्यो मुभी हो। र त्यसको क्यारेक्टर्सहरू पनि म यो एक्जिबिसनमा त्यो पिक्चर्सहरू राख्छु। र त्यो पिक्चर्सहरू मात्र नभइकन चाहिँ नि त्यो पिक्चर्सहरूमा चाहिँ एउटा थिम लिएर मैले पिक्चर्स बनाएको छु। सबै पिक्चर्स इच एन्ड एभ्री पिक्चर्समा चाहिँ एउटा थिम छ कि होइन। जस्तै मैले अघि तपाईँहरूलाई देखाएँ कि त्यो पिकी थिममा लिएर मैले पिक्चर्स बनाएँ, त्यस्तै त्यस्तै अरू अरू पनि पिक्चर्सहरू छ। त्यो सबै चिजहरू तपाईँले एक्जिबिसनमा आउनुभयो भने तपाईँले त्यो बुझ्नुहुन्छ सबै चिजहरू। यो चाहिँ नि हल्क हो, खास इन्टरनेसनल क्यारेक्टर हो, सबैले चिन्छ यसलाई होइन। अनि मैले चाहिँ आफ्नो यसमा क्यारेक्टर क्रिएसन थपेको भएको कारणले चाहिँ नि मैले यसको नाम पनि हल्कबाट चाहिँ नि हल्क बहादुर राखेको छु। अनि जतिजनाले पनि यो पिक्चर्सहरू देख्नुभएको छ उहाँले चाहिँ आजकल चाहिँ नि हल्क होइन कि हल्क बहादुरै भन्नुहुन्छ यसलाई। अनि यो पिक्चर चाहिँ मैले बसन्तपुरमा खिचेँ हो। खास मेन मेरो मोटिभ भनेको अब हाम्रो नेपालको कल्चर ट्रेडिसनदेखि लिएर होइन हरेक चिजहरू देखाउने हो कि। अब यो नेसनल नेपालमा मात्र होइन कि बाहिरको मान्छेले पनि देख्यो भने एट्र्याक्सन त यो मेन हल्क हो, तर देखाउने भनेको हामीले आफ्नो नेपाल हो, नेपालको भएको हाम्रो वेपन्सदेखि लिएर के के छ नेपालको होइन, त्यो दर्शाउनु खोजेको कि मैले खास।
नेवारी कल्चरको कुरा दिनु। अब यसमा चाहिँ नेपाली वेशभूषाको कल्चरले देखाउनुहुन्छ कि के छ तपाईँको,
अहिले चाहिँ नेपाली वेशभूषा भन्दा पनि मैले नेपालको ठाउँहरू समेटिरहेको छु। अब यो एक्जिबिसन सकेपछि चाहिँ नि अब त्यो वेशभूषादेखि लिएर नेपालको कल्चरहरूमा जान्छु म। अहिले चाहिँ नि अब कति मान्छे आउँछ भनेर म त भन्न सक्दिनँ, अहिले मेरो पहिलोचोटि यो एक्जिबिसन हुन लागेको। तर जति मान्छेले पनि पिक्चर्सहरू हेरेका छन्, मेरो पेजमा जति पनि थोरै भए पनि जति पनि फलोवर्सहरू छन् उहाँले चाहिँ एकदम इन्ट्रेस्ट लिनु भएको छ। सबैजना चाहिँ नि यो एक्जिबिसन भयो भने हेर्न आउँछु हेर्न आउँछु मलाई मेसेजहरू आइरहेको छ कि। सो म आशावादी छु कि मान्छेहरू चाहिँ त्यहाँ आउनुहुन्छ हेर्नुहुन्छ भनेर।
कतिको लगानी छ? किनभने अब समय दिएको हुन्छ, सामान किन्नुपर्छ, महँगो टोइजहरू होइन किन्दाखेरि पनि हजारौँमा पर्न आउँछ होइन, कति जति हुन्छ नि एस्टिमेट बजेटको हो तपाईँको टोइजहरू, कतिदेखि कतिको रेन्ज छ?
मैले सुरुवात गर्दाखेरि त मैले 30 रुपियाँ जाने सानो टोइजले सुरुवात गरेँ हो र त्यो टोइजबाट नै मान्छेहरूलाई चाहिँ मन पराएर चाहिँ बिस्तारै अपग्रेड हुँदै गयो। अनि त्यसपछि हल्क जुन तपाईँले देख्नुहुन्छ यो हल्क, यो चाहिँ नि मैले 200मा किनेको हल्क हो यो।
ओके,
तर 200मा किनेको हल्कले नै अहिले यो मचाइरहेको छ भन्ने हो भने। अनि त्यसपछि आएर चाहिँ नि अब चाहिँ अपग्रेड हुँदै यो टोइजहरू चाहिँ नि 6000, 8000, 10,000सम्म पनि छ। अब त्योभन्दा पनि राम्रो खाले किन्नुहुन्छ भने त्योभन्दा माथिको पनि छ।
तर नेपालमा पाइँदैन, त्यसको लागि चाहिँ अब बाहिरै जानुपर्छ अथवा बाहिर कसैसँग कन्ट्याक्ट छ भने त्यहाँ मगाउनुपर्छ टोइजहरू। अब जस्तो तपाईँले यो टोइज हेर्नुहुन्छ होइन, यो चाहिँ नि आर्नल हो, टर्मिनेटर मुभीको आर्नल हो होइन।
हजुर,
यो चाहिँ अलिक फेस पनि डिट्टै छ, यसको चाहिँ 6000 पर्न आउँछ। अब सुरु सुरुमा त मलाई यो 6000 तिरेर किन्न त मलाई पनि अब त्यो मन, मलाई पनि त्यति पैसा लगानी गर्नु त मलाई पनि रिस्क हुन्छ सुरु सुरुमा। अब त्यो टोइज मान्छेहरूले त्यसको भ्यालु नबुझ्दाखेरि। तर अहिले चाहिँ नि जुन हिसाबले प्रोटेस्टको कारणले पनि मान्छेले यो टोइजको चाहिँ नि जुन टोइजको मैले फोटो खिच्छु त्यसको पावर बुझ्नुभएको छ, भ्यालु बुझ्नुभएको छ। त्यो हिसाबले चाहिँ नि अब आगामी दिनहरूमा यति कस्टको किन्नु पऱ्यो पनि मलाई त्यति चाहिँ नि त्यो के भन्छ अब त्यसलाई मलाई त्यो किन्नु पऱ्यो नि मलाई त्यति चाहिँ हुँदैन,
गिल्टी फिल हुँदैन।
किनभने यो मसँग सधैँ रहन्छ र यो एउटा टोइजलाई चाहिँ मैले थुप्रो पिक्चर्सहरूमा परिवर्तन गर्न सक्छु। र त्यो पिक्चर्सहरू यो टोइज 6000ले नै त्यो जुन पिक्चर्सहरू मैले खिचेको छु त्यसको भ्यालु चाहिँ मेरो लागि धेरै ठुलो हुन्छ त्यसको।
जस्तै तपाईँ नेवार हुनुहुन्छ, शाक्य परिवारमा जन्मिनु भएको छ, यो सोच यो क्राफ्टको विषयमा कोही परिवार पनि हुनुहुन्छ, अब यो एउटा इनिसिएट नयाँ नौलो होइन गर्नुभएको छ, कोही परिवारमा हुनुहुन्छ, यो कसरी चाहिँ इन्सपायर हुनुभयो?
अब इन्सपायर भन्दा पनि अब सुरु सुरुमा त अरू यस्तो टोइजको फोटो खिच्नेहरू म मात्र होइन कि थुप्रो मान्छेहरू छन्, बाहिरको मान्छेहरू, नेपालमा पनि कि एक दुईजना मान्छेहरू छन्, तर उहाँले चाहिँ नि कन्टिन्यू चाहिँ गर्नु भएन, मैले चाहिँ कन्टिन्यू चाहिँ गरेँ। अब बाहिरको फोटोग्राफ्स मैले हेर्दाखेरि के छ भन्दाखेरि सबैको आफ्नो आफ्नो डिफ्रेन्ट स्टाइल छ कि अब त्यही स्टाइलमा म पनि त्यही स्टाइलमा गइदिएको भए के डिफ्रेन्ट हुन्थ्यो र, मलाई कसैले चिन्दा पनि चिन्दैन होइन, त्यही सबैले के गरिरहेको छन् मैले पनि त्यही गरिरहेको छु सोच्थेँ होला। सो मैले के डिफ्रेन्ट गर्न सक्छु भन्दाखेरि चाहिँ नि सुरुमा त मैले नर्मली एउटा अब त्यो हल्कलाई चाहिँ एउटा ढाका टोपी लगाएर स्टार्टिङ गरेँ, त्यसपछि अब लुगा लगाएर स्टार्टिङ गरेँ। अब त्यसपछि आएर के पनि सोचेँ भन्दाखेरि एउटा पिक्चरको थ्रुबाट चाहिँ स्टोरी पनि जाओस् भनेर चाहिँ मैले एउटा हल्क प्रेम कथा भनेर पनि गरेँ। त्यो पनि त्यतिखेर राम्रै गयो। एपिसोड हिसाबले मैले हप्तामा एउटा एउटा पिक्चर अपलोड गर्थेँ र मान्छेहरूलाई चाहिँ त्यो रमाइलो लाग्थ्यो कि, अनि मान्छेले चाहिँ मलाई अब के हुन्छ भनेर मेसेज पनि गर्थेँ कि त्यतिखेर। अनि त्यो चाहिँ बिचमा मेरो प्रोफेसन भनेको ह्यान्डिक्राफ्टको काम हो। सो म त्यति त्यो मेरो कामतर्फ चाहिँ नि अलिकति बिजी भएको कारणले चाहिँ नि मैले त्यो स्टोरी पनि कम्प्लिट गर्न सकेन। र बिचमा खास मैले यो टोयोग्राफी छोड्छु भनेर पनि विचार गरिसकेको थिएँ कि त्यसको मैले फ्युचर पनि देखेन कि अब यतिकै आफ्नो फनको लागि गरेर हो त्यस्तो भयो, तर म बस्नै सकेन कि रमाइलो लागिसकेको थियो मलाई होइन। अब अरूलाई होइन कि अब आफ्नो लागि भयो भने गर्छु भनेर मैले गर्दै गएँ गर्दै गएँ। र जबदेखि मैले आफ्नो लागि भनेर गरेँ होइन, अब तबदेखि चाहिँ नि यसको भ्यालु पनि बढ्दै गयो, मान्छेहरूले अझ मन पराइदिनु भयो। झन् यो प्रोटेस्टको कारणले त अब राम्रै भइरहेको छ भनौँ न।
जस्तै तपाईँले नेपाली कल्चरलाई होइन, नेपाली हेरिटेजहरूलाई, नेपाललाई चिनाउने काम इन्टरनेसनल टोयबाट चाहिँ गर्नुभयो होइन, अब यसलाई व्यावसायिक हिसाबले लाग्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न, वा तपाईँ अब रहरमै सीमित राख्नुहुन्छ कि भनौँ न जस्तै भोलिको दिनमा अब विभिन्न अरू देशको मान्छेहरू पनि तपाईँलाई अप्रोच गर्न सक्ला, अब यसको फ्युचर तपाईँले कस्तो देख्नु भएको छ र तपाईँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ टोय मार्केट लिएर वा टोयको यो बिजनेस लिएर वा टोयको आर्ट क्राफ्ट लिएर?
अहिलेसम्म त मैले त्यस्तो टोइज भनेर सेल चाहिँ गरेको छैन, तर मेरो सोच चाहिँ के छ भन्दाखेरि एउटा अब इन्टरनेसनल सपोज अब एउटा बार्बी भन्ने त अब इन्टरनेसनल क्यारेक्टर हो, सबैले चिन्छ। त्यो बार्बीलाई लिएर अब बार्बीलाई हाम्रो नेपाली वेशभूषा दिएर, नेपाली वेशभूषा मात्र नभइकन कि अब जुन मेरो प्रोफेसन छ ह्यान्डिक्राफ्टको, त्यसलाई पनि यो टोइजको थ्रुबाट चाहिँ नि मैले मिक्स गर्न खोजिरहेको छु कि जस्तै अब त्यो अब त्यसलाई हामीले बार्बी मैचालाई चाहिँ नि अब ड्रेस चाहिँ लगायौँ, अब उसलाई एसेसरिज चाहियो, उसलाई नेक्लेस चाहियो होइन, सबै चिजहरू चाहियो, त्यो सबै चाहिँ नि अब म बनाउन सक्छु आफै होइन। त्यो बनाएर चाहिँ नि त्यसलाई चाहिँ नि एउटा अलगै अलगै ढङ्गले प्रस्तुत गर्ने चाहिँ मेरो चाहिँ विचार चाहिँ छ। तर तत्कालै चाहिँ हुँदैन, त्यसको लागि प्लानिङ चाहिन्छ, अलिकति राम्रोसँग सोच्नुपर्ने छ कि, तर समथिङ डिफ्रेन्ट चाहिँ गर्ने मेरो सोच चाहिँ छ।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ? हामीलाई लाखौँ दर्शकले हेरिराख्नु भएको छ, अन्त्यमा के भन्नुहुन्छ एज अ युथ होइन, एउटा युवा भएर एउटा नौलो सोच लिएर चाहिँ अब युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त यो सानो प्रयास गरेको हो होइन, अब खासै सुरु सुरुमा त अब त्यस्तो सोचेर गरेको पनि होइन, तर गर्दै जाँदाखेरि चाहिँ यसको भ्यालु बुझ्दै जाँदाखेरि चाहिँ नि यसको रिच चाहिँ नि थुप्रो ठाउँमा पुग्न सकिन्छ भनेर सोचे बुझेर नै मैले अगाडि बढेको हो। र अहिले चाहिँ नि अब फेरि एकचोटि पनि भन्छु म, 12 जुलाईमा चाहिँ एक्जिबिसन हुँदैछ र त्यो एक्जिबिसनमा चाहिँ नि फोटोहरू 40वटा भन्दा पनि बेसी छ फोटोहरू। र त्यतिखेर आउनु तपाईँहरू जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ होइन, त्यहाँ आउनुहोस्, हेर्नुहोस् होइन। अनि त्यतिखेर चाहिँ तपाईँ क्लियर हुनुहुन्छ कि जुन तरिकाले मैले त्यो फोटोजहरू देखाउनु खोजेको छ होइन, खोजेको छु, त्यो चाहिँ नि त्यो एक्जिबिसनमा त्यो प्रपर वेमा हुन्छ। जस्तै अब त्यो हल्क स्टोरिज नै होस् अथवा हामीले वर्ल्ड हेरिटेज साइट देखाउने नै होस् अथवा अब एउटा म्युजिकल इन्स्ट्रुमेन्टको थिममा पनि जाँदैछु म, त्यो सबै चिज चाहिँ तपाईँले एक्जिबिसनमा चाहिँ नि राम्रोसँग हेर्न सक्नुहुन्छ। सो सबैलाई चाहिँ नि इन्भिटेसन छ आज यो च्यानलको थ्रुबाट।
ओके, जस एकदम व्यस्त हुनुहुन्थ्यो, काममा हुनुहुन्थ्यो, हामीलाई छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद छ।
Thank you.
Thank you.